बाढी पीडितको उद्धारमा कमी कमजोरी भएको भन्दै सरकारको चर्को आलोचना भइरहेका बेला बल्ल प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो गल्ती स्वीकार गरेका छन्। अमेरिका भ्रमण सकाएर स्वदेश फर्किएकै दिन गरम देखिएका ओली आज बल्ल नरम देखिए। अमेरिका भ्रमण सकेर देश फर्केकै दिन बाढी पीडितको उद्धारमा सरकारले लापरवाही गर्यो भन्ने पत्रकारको प्रश्नले उछिटिएका ओलीले हिजो मंगलबार भने यसरी गल्ती स्वीकार गरे।
हाम्रो तयारी यस प्रकारको परिस्थितिका लागि थिएन। हाम्रो मानसिकता यहाँहरू आफैले पनि भन्न सक्नुहुन्छ, यस प्रकारको परिस्थिति आउला भन्ने चाहिँ सोच, यस प्रकारको वर्षा होला, यस प्रकारको पहिरो जाला, यस प्रकारको क्षति होला, यस प्रकारको भौतिक संरचनाहरूको क्षति होला, यस प्रकारको मानवीय क्षति होला भन्ने एक ढङ्गले भन्यो भने अनुमान थिएन। सरकारले गरेको पूर्व तयारी, प्राकृतिक विपत्तिका लागि पूर्व तयारीका कुराहरू यस प्रकारको भन्दा अलिक कमै प्रकारका जो हुने गर्थे सधैँ त्यसै अनुसारको चाहिँ अलिक थियो। यो अलिक ठुलै विपत्ति आइलाग्यो, विपत्ति कत्रो आउँछ भनेर भन्न सकिँदैन।
अत्याधिक वर्षापछि आएको बाढी पहिरो र डुबानका कारण सयौंले ज्यान गुमाएका छन् भने केही अहिलेसम्म बेपत्ता छन्। देशका विभिन्न राजमार्गहरू खुलेको केही समयमै बन्द हुने स्थितिमा छन्। केही दशैं अघि खोल्न कठिन हुने प्रक्षेपण गरिएको छ। यस्तो भयावह स्थिति बन्दै गर्दा सरकारले मौसम पूर्वानुमान महाशाखाले जारी गरेको रेड अलर्टबारे समेत राम्ररी जानकारी लिने र सरकारलाई त्यसअनुसार तयार पार्ने काम नगरेको भन्दै अहिले गुनासो चलिरहेको छ। जसमा सबैभन्दा चासोको विषयमा रहेको नक्खु खोला प्रकरणमा गृहमन्त्रीले समेत जवाब पेश गर्नु परिरहेको छ। लेखकले प्रयत्न गर्दा पनि उद्धार गर्न कठिन भएको दावी गर्दै गर्दा उनले गलत सूचना प्रवाह गरेको विषयमा भने खास जवाब पेश गर्न सकेका छैनन्। यस्तोमा कङ्ग्रेस महामन्त्री गगन थापाले नक्खुमा देखेको घटनाको छानबिन हुनुपर्ने जिकिर गरिरहेका छन्। नक्खु खोला बाढीबारे अनेक टिप्पणी चलिरहेको र सरकारले राहत तथा उद्धार जारी राखेको दावी गरेपछि सरकारको दावीमा दम पुग्दैन। घन्टौँ बाढीको बीचमा आलाप गरिरहेकाहरूको उद्धारमा पुगेको सुरक्षा जस्ता उपकरण अभावमा रमिते बनेको थियो भने तत्काल के गर्ने भन्ने निर्णयमा समेत पुग्न नसक्दा हेर्दा हेर्दै चारजना बगेका थिए। त्यसैले विपत्तिमा सरकार कतै पनि नदेखेको भन्दै गुनासो गरिरहेका पीडितको आक्रोश अझै कम भएको छैन। बाढी पहिरो र डुबानको समस्याबाट अर्बौंको क्षति भइसकेको छ। यस्तो क्षति हुने गरी आएको बाढी र सरकारी तयारीको प्रश्नमा सरकारले जवाब पेश गरिरहे पनि पर्याप्त भने हुन सकेको छैन। यस्तोमा चितवन, मुगलिङ, नागढुङ्गा सवारी सञ्चालनमा रोक लगाए पनि कसरी सवारी साधन भित्रिएर दुर्घटनामा परे भन्ने विषयमा सरकारले अनुसन्धान गर्न जिकिर गरिरहेको छ। तर प्रधानमन्त्री केपी ओलीले भने मौसम पूर्वानुमान महाशाखाले जारी गरेको रेड अलर्ट जानकारीमा भए पनि यो स्तरको विपद आउला भन्ने कल्पना नगरिएको र यस्तो बेला हातोमालो गर्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्रीले लामो समय लगाएर पीडितलाई राहत उद्धार लगायतका विषयमा फेहरिस्त नै बताएका थिए। तर विज्ञहरूले विपद व्यवस्थापनको नीतिगत आधार नै वैज्ञानिक नभएका कारण विपदजन्य अवस्थामा सधैँ अन्तर्निकाय समन्वयको अभाव देखिने गरेको दावी गरेका छन्। बाढी पहिरो र डुबानका कारण विपदमा परेका नागरिकहरूलाई राज्य र सरोकारवाला निकाय मिलेर उद्धार, राहत, पुनर्स्थापना लगायतका काममा तीव्रता दिनुपर्ने देखिन्छ। बाढीका कारण स्वच्छ खानेपानी, आवास खाना लगायतका समस्या समेत निम्तिन सक्ने हुनाले यसतर्फ सरकारको ध्यान जानु जरुरी देखिन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
कमी कमजोरीहरू कहीँ छन् त्यो देखाउन सकिन्छ, तर केही राम्रा काम पनि भएका होलान्, सरकारले राम्रो काम पनि गरेको होला, सुरक्षाकर्मीहरूले गरेका होलान्। 4000 भन्दा बढी मानिसलाई, यही रिपोर्टमा पनि छ, 4000 बढी मानिसहरूलाई रेस्क्यु नगरेको भए त उनीहरू बाँच्न गाह्रो थियो नि त। 4000 भन्दा बढी मानिसलाई त बचाएको छ। त्यसकारण 4000 भन्दा बढीको उद्धार गरेर उहाँहरूको जीवन जोगाएको छ। यो कुराहरू पनि हामीले देख्नुपर्छ भन्ने लाग्छ मलाई। केही गर्दै नगरेको होइन, सक्दो गरेको छ। त्यसमा कहीँ कमी कमजोरी भएको पनि हुनसक्छ, ती आगामी दिनहरूमा गम्भीरताका साथ लिनुपर्छ र सच्याउनुपर्छ। त्यस्ता कुराहरूलाई कमी कमजोरी हुन दिनु हुँदैन, सच्याउनुपर्छ। हामीसँग भएको, राज्यसँग भएको, समाजसँग भएको, यो खालि राज्यको मात्रै विषय पनि होइन, किन राज्यको मात्रै विषय भए अहिले पुनर्निर्माणका लागि, रेस्क्यु अपरेसनका लागि अथवा अरू राहत सहयोगका लागि विभिन्न सङ्घ संस्थाहरूले, व्यक्तिले, व्यवसायीहरूले पनि कोषमा सहयोग पुर्याउनु हुने थिएन। यो सरकारको मात्रै विषय पनि होइन, यो सिङ्गो समाजको विषय हो। सिङ्गो नेपाल यसबाट मर्माहत छ, अत्यन्त दुखित छ। केही ठाउँमा ढिलो भएको हुन पनि सक्छ, तर जानी जानिकन ढिलो गर्ने, लापरवाही गर्ने कुरा त कसरी भयो होला र? यो केही ठाउँमा यता प्राथमिकता भएर त्यता दौडियो, अर्कातिर प्राथमिकता बनिराखेको हुन्छ, फेरि त्यता दौडियो, त्यस्तो खालको सुरक्षा निकायलाई पनि पर्यो होला, उद्धारकर्मीहरूलाई पर्यो होला, प्रशासनलाई पर्यो होला, र यो अचानक आइपर्यो। हाम्रो तयारी यस प्रकारको परिस्थितिका लागि थिएन। हाम्रो मानसिकता यहाँहरू आफैले पनि भन्न सक्नुहुन्छ, यस प्रकारको परिस्थिति आउला भन्ने चाहिँ सोच, यस प्रकारको वर्षा होला, यस प्रकारको पहिरो जाला, यस प्रकारको क्षति होला, यस प्रकारको भौतिक संरचनाहरूको क्षति होला, यस प्रकारको मानवीय क्षति होला भन्ने एक ढङ्गले भन्यो भने अनुमान थिएन। सरकारले गरेको पूर्व तयारी, प्राकृतिक विपत्तिका लागि पूर्व तयारीका कुराहरू यस प्रकारको भन्दा अलिक कमै प्रकारका जो हुने गर्थे सधैँ, त्यसै अनुसारको चाहिँ अलिक थियो। यो अलिक ठुलै विपत्ति आइलाग्यो, विपत्ति कत्रो आउँछ भनेर भन्न सकिँदैन। भूकम्प जाँदा हाम्रो पूर्व तयारी नभएको होइन, तर हामीले भूकम्पका बेला पूर्व तयारीले न रोक्न सक्ने कुरा हुन्थ्यो न केही हुन्थ्यो। पछि हामीले रेस्क्यु सकेसम्म तीव्रताका साथ सकेसम्म छिटो गऱ्यौँ, राहत पुर्याउने काम छिटो गऱ्यौँ, सकेसम्म धेरै मानिसलाई बचाउन खोज्यौँ। त्यसै गरेर कोभिड हामीले सोचेको भन्दा अलिक डरलाग्दै स्केलमा आयो, त्यो पनि हामीले कोसिस गऱ्यौँ, धेरै मेहनत गऱ्यौँ र त्यसबाट पनि हामीले पार पायौँ। भुइँचालो जाँदाखेरि 9 लाख घरहरू भत्किएका थिए, त्योभन्दा बढी संरचनाहरू, सरकारी संरचनाहरू आदि इत्यादि पुरातात्विक महत्त्वका ऐतिहासिक यी सबै संरचनाहरू पनि ध्वस्त भएका थिए। त्यति बेला पनि वास्तवमा नेपाली समाजको रिजिलियन्स चाहिँ असाधारण छ भन्ने कुरा हामी देख्छौँ र हामी फेरि यसबाट रिकभर गरेर अहिलेको स्थितिबाट पनि कोभिड हामीले पार लगायौँ, यसबाट पनि हामी माथि उठ्छौँ। जे क्षति भयो त्यो त फेरि फर्किन त सक्दैन, त्यस क्षतिलाई हेरेर अब क्षति कसरी हुन नदिने भन्ने कुरालाई ध्यानमा राख्ने हो। यसमा कतिपय ठाउँमा हाम्रा संरचनाहरूको कारणले पनि अप्ठ्यारो भएको छ। जस्तो अघि च्यासलमा एमाले पार्टी अफिसको कुरा गर्नुभयो, त्यसको छेउको पुल त्यो पानी नै बग्न नपाउने गरिएको त्यसको डिजाइन छ। त्यसले गर्दाखेरि पनि झन् बढी समस्या त्यहाँ त त्यो पुलले नै पानी छेकेर नै समस्या बनाउँछ। त्यसकारण कहिले कहिले हाम्रा त्यस्ता संरचनागत त्रुटिहरू भएका छन्, त्यस्ता कुराहरूले पनि सङ्कटलाई बढी थपेको होला। केही केही ठाउँमा अलिकति 2-4 वर्षको मात्रै होइन, अलिक लामो समयको अनुभवलाई लिएर आवास बस्ने, बस्ती बस्ने अथवा त्यस्ता संरचनाहरू निर्माण गर्ने कुरा गर्दाखेरि अलिक लामो समयको अध्ययनबाट अधिकतम सम्भावना के हुन्छ, अधिकतम जोखिम के हुन्छ, त्यसबाट बस्ने गरेका सम्भावना त्यस्ता खालका गर्नुपर्ने हुन्छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
दशैंको लागि आयो धमाकेदार अफर। भारी छुटमा कोट प्यान्ट सिलाउनुहोस्, पैसा बचाउनुहोस्। मात्र 7500मा कोट प्यान्ट सर्ट टाई र कोट कभर समेत प्राप्त गर्नुहोस्। अर्घाखाँची जीवन टेलर्स, अनापनगर, काठमाडौँ, बाजेको सेकुवा नजिकै। राइट सञ्चार, देशको मुहार।